दिए शुक्ला साहित्य जन्माइदियो सिधै धर्म राजा जन्मई घाटुले जसको नाम राख्यौ आज शुक्ला साहित्य नबोला हामीलाई उसले पानी शुक्ला साहित्य नबोला। हे नामै राम्रो दुर्गा बाबा, नामै राम्रो दुर्गा बाबा, आजकै हामीलाई दिनु शुक्ला साहित्य प्रतिष्ठानको फुल चढायौँ खुसी भए शुक्ला साहित्य समाज हजुरैको माझ शुक्ला साहित्य समाज। ए परम्परा लागिरहने मनुष्यका जीवनी लेखेको पिरिति शुक्ला साहित्य प्रतिष्ठान घाँस लाग्यो अति राम्रो पिरेते शुक्ला साहित्य समाज हजुरैको माझ शुक्ला साहित्य समाज। ए नामै सुन्दा असफल सबलाई दिन्छ फल, तिम्रो नाम सम्झे मात्रै खडेरीमा पर्न थाल्यो जल। शुक्ला साहित्य समाज हजुरको माझ शुक्ला साहित्य समाज।
बहादुर कोइले भन्छन् बहादुर कोइले अर्जुन केसी, हस्त हजुर बिदा भए होइन परदेशी, नछोडौँ है संस्कार हस्तनी नमस्कार, नछोडौँ है संस्कार।
थियो उपवनको आदर्शको पुञ्ज हो। ज्ञानी बन्नु परे हरेक पलमा यो ज्ञानको कुञ्ज हो। हो सत्सङ्ग बिना कदापि जनता भेट्दैन उद्देश्यले। आफ्नो सुन्दर लक्ष्यमा युग युगौँ गोडा धरामा बढी। संस्था एकल जोसुकै भइरहोस् यो लोक हो सुन्दर। आफ्नो मार्ग कता ठिक नछ भनी गम्भीर बन्ने गर। व्यर्थैमा मन दिएर कहिल्यै को पुग्छ आकाशमा। आफ्नो सुन्दर दृष्टिबिन्दु जहिले धनको सदा आकाशमा। तिनका भोकहरू भोलिकन सबै लम्केर जाऊ जन। आफ्नो देश र सास भुलेर कहिले लौवा जगाऊ जन। आएका अवरोध विघ्न छेद्न सके के काम त्यो मानव। आँटेदेखि हुँदैन के मन यहाँ के छैन छैन खै सम्भव। चाहे दूर दराजमै युवा कतै उद्देश्यमा लगाई। मान्छेले सपना पूर्ण नरहोस्, मान्छेको सपना पूर्ण नरहोस्, जहिले सुकै लागाई। दुखीका मनमा दुखाउनु कतै उद्देश्य यो व्यर्थ हो। हाँसो छर्न सके कतै गरिबको उद्देश्य त्यो व्यर्थ हो। दुखीका मनमा दुखाउनु कतै उद्देश्य के अर्थ हो, व्यर्थ हो। हाँसो छर्न सके कतै गरिबको उद्देश्य त्यो सार्थ हो। यही अन्त गर्छु। धन्यवाद।
अनि सुन्दर सहर, विश्वको 10औं नम्बरको सहर, 10औं नम्बरमा बसेको नागरिकले आफ्नो पहिचान हाइट अनुसारको वेट बनाउनु पर्दैन। यसले जन्माएको, यो प्रकृतिले जन्माएको मान्छे त्यो प्रकृतिभन्दा सुन्दर मनोभावना बनाउनु पर्दैन। यो संस्कार र संस्कृतिलाई सुरुवात गर्नुपर्छ भन्ने मान्यतामा मेरो महानगरपालिकाको एउटा सचेतकका हिसाबले र त्यो भोलिका स्थितिहरूमा ती भूमिकाहरू पाउँदा फरक ढङ्गबाट लाने र अहिले ती कुराहरूलाई एउटा उत्पत्तिको रूपमा सुरुवात गरिएको छ र त्यसरी सम्मानजनक रूपमा गर्दै जाँदाखेरि लास्टमा मैले यहाँको लामो समय लिएँ। जसले सम्मान गर्न जान्दछ त्यसले सम्मान पाउँछ, जसले आदर गर्न जान्दछ त्यसले आदर पाउँछ, जसले समाजलाई रूपान्तरण गर्न चाहन्छ त्यसले गर्छ। र अहिले संस्कार र संस्कृतिलाई बचाउँदै यी स्रष्टाले जुन रूपबाट आज हामीलाई यो कृति छोडेर जानुभएको छ, मैले यसलाई एउटा पुस्तालाई हस्तान्तरण गर्ने र हामी सबैले आफूले, सबै मान्छेसँग क्षमता छ, सबै मान्छेसँग ज्ञान छ, आफूसँग भएको क्षमता र ज्ञान आफूसँग लिएर नजानुहोस्। त्यसले गरिरहँदा माथिको आइरन गेट खुल्दैन। त्यसो भएर आजैदेखि हामीले सुरुवात के गर्नुपर्छ भने माथिको राम्रो गेट खोल्नका निम्ति आफ्ना भएका क्षमता, आफ्ना विचार, आफ्ना काम सबै कुराहरूलाई पुस्तालाई हस्तान्तरण गरेर असल असल काम, असल पुस्तालाई असल बनाउनका निम्ति पुस्ता हस्तान्तरणमा योगदान पुर्याउने यो कृतिले पनि गर्नेछ भन्दै र सम्पूर्ण रूपमा यहाँहरू उपस्थित रहनुभयो र सिङ्गो रूपमा यो शुक्ला साहित्य सदन म एउटा धन्यवाद दिन चाहन्छु। यसले कहिल्यै पनि सानो मन नगरोस्। यो 16मा छ, 16को हो भन्ने नभइकन हामी 19लाई पनि सधैँ सम्झेको छ। सिङ्गो 19 मात्र होइन, यो संसारभरिको हो। अब प्रतिष्ठित बनाउनुपर्छ भन्ने हिसाबले यसले सधैँ आफूलाई उच्च मनका साथ अगाडि बढाओस्। कहिलेकाहीँ सानातिना मनोभावनाहरू बन्ने गर्छ, त्यस्तालाई होइन, यो सबैको हो। एउटा संस्था, एउटा प्रतिष्ठान भनिसके पछाडि अब हिजो तपाईँहरूको नाम चेन्ज भएको हुनाले फरक हुनसक्छ, फेरि प्रतिष्ठानमा आइसक्यो भनेर थाहा नहुन सक्छ क्या। गणतन्त्र आइसक्यो तर उही भने जस्तै अब यो पनि फेरि नहोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण रूपमा गुरुको दीर्घायु, परिवारको दीर्घायु सँगै असल रूपबाट जुन रूपबाट भूमिका निर्वाह परिवारले गर्नुभएको छ यसप्रति हार्दिक आभार व्यक्त गर्दै म सिङ्गो महानगरको तर्फबाट यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार।